नेपाल पत्रकार महासंघ चितवनको आयोजनामा प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यमा निर्वाचित मान्यज्यूहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा म कार्यक्रम सञ्चालक एवं नेपाल पत्रकार महासंघ चितवनको सचिव तीर्थ नेपाल यहाँहरू सबैलाई हार्दिक स्वागत, नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। यो गरिमामय कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म नेपाल पत्रकार महासंघ जिल्ला शाखा चितवनका अध्यक्ष राधेश्याम खतिवड़ाज्यूलाई अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका आदरणीय केन्द्रीय अध्यक्ष, चितवन जिल्लाको आशा र भरोसाका केन्द्र र भर्खरै क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि पूर्व अर्थमन्त्री चितवन निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका अर्थ राजनीतिका ज्ञाता माननीय सुरेन्द्र पाण्डेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रतिनिधि सभा सदस्य चितवन निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित युवा डाइनामिक नेता कृष्णभक्त पोखरेलज्यूलाई, माफ गर्नुहोला, क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित माननीय कृष्णभक्त पोखरेलज्यूलाई आसन ग्रहणको लागि अतिथिका रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि प्रदेश सभातर्फ निर्वाचित क्षेत्र नम्बर 1 क बाट प्रदेश सभा सदस्यमा निर्वाचित आदरणीय दावा लामाज्यू, 1 ख बाट निर्वाचित आदरणीय कृष्ण खनालज्यू, 2 क बाट निर्वाचित आदरणीय घनश्याम दाहालज्यू, 2 ख बाट निर्वाचित आदरणीय विजय सुवेदीज्यू, 3 क बाट निर्वाचित आदरणीय कृष्ण भुर्तेलज्यू, 3 ख बाट निर्वाचित रामलाल महतोज्यू, यहाँहरूलाई म अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिका रूपमा आसन ग्रहण गरिदिनका लागि नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कृष्ण गिरीज्यूलाई म ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। यसैगरी नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सृजना अर्यालज्यूलाई ड्यासमा अतिथिका रूपमा आसन ग्रहणको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यसैगरी प्रेस सेन्टरका केन्द्रीय कोषाध्यक्ष सुरेश चन्द्र अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि ड्यासमा निमन्त्रणा गर्दछु। यसैगरी प्रेस चौतारीका केन्द्रीय सदस्य शालिग्राम नेपाल शिशिर सिमखडाज्यूलाई अतिथिका रूपमा ड्यासमा निमन्त्रणा गर्न चाहन्छु। यसैगरी म नेपाल पत्रकार महासंघ चितवनका पूर्व अध्यक्ष जनक अर्याल, पूर्व अध्यक्ष हरिप्रसाद पोखरेलज्यूलाई अतिथिको रूपमा ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
त्यसै गरी प्रदेश सभा क्षेत्र नम्बर 2 का घनश्याम दाहाल अविनाशज्यू, त्यसै गरी प्रदेश सभा 2 कै विजय सुवेदीज्यू, क्षेत्र नम्बर 3 का प्रदेश सभा सदस्य कृष्ण भुर्तेलज्यू, त्यसै गरी रामलाल महतोज्यू र महतोज्यू, यसै गरी पत्रकार महासंघका केन्द्रीय सदस्यज्यूहरू, प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष एवं पत्रकार महासंघका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू र पूर्व सांसद नारायण दाहालज्यू, भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू र सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थामा रहेका पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म नेपाल पत्रकार महासङ्घको तर्फबाट यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु।
साँच्चै नै हामी पत्रकार महासङ्घ अहिले खुसी पनि छौँ, किन भन्दा प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचन घोषणासँगै पहिलो पटक नेपाल पत्रकार महासङ्घले जिल्लामा जनप्रतिनिधि, चितवन जिल्लाका जनप्रतिनिधिज्यूहरूलाई स्वागत गर्न हामी सफल भएका छौँ। यहाँहरूलाई म स्वागत भन्न चाहन्छु। हिजो चुनावी मैदानमा रहँदा आफआफ्नो पार्टीगत रूपमा आफआफ्ना गठबन्धनबाट यहाँहरू उठ्नु भएको थियो। आज चितवन जिल्लाका साझा उम्मेदवार बन्नुभएको छ, साझा जनप्रतिनिधि बन्नुभएको छ र हिजो यहाँहरूले गरेका प्रतिबद्धता, घोषणापत्रमा लिएका प्रतिबद्धता चितवनका जनताले ताजा रूपमा लिइरहनेछन्। यो 5 वर्ष तपाईँहरूलाई, यो तपाईँहरूको लागि सधैँभरि रहिरहनेछ र साँच्चै नै चितवन जिल्लाले चाहेको र नेपालले चाहेको नै स्थायी सरकार, समृद्ध नेपाल र चितवन जिल्लाले चाहेको समृद्ध चितवन, उज्यालो चितवन र रोजगारयुक्त चितवन, चितवनका युवा युवतीहरू जो बाक्सामा प्याक भएर आउनुपर्ने अवस्थाको पक्कै पनि यहाँहरूबाट हामीले आशा गरेका छौँ र यो अन्त्य हुनेछ भन्ने हामीलाई लागेको छ। र चितवनका जनताको प्रतिनिधिमूलक एउटा साझा संस्था नेपाल पत्रकार महासङ्घ भएको हुनाले यहाँहरूलाई हामीले स्वागत गर्दा हामीले यी कुराहरू राखेका छौँ। जनताको चाहनालाई पक्कै पनि यहाँहरूले पुरा गर्नुहुनेछ। भौगोलिक बनोटको हिसाबले चितवन जिल्ला पहाडी क्षेत्र छ भने तराई समथर भूभाग पनि रहेको छ। चितवनलाई सलक्क हेर्दा एकदमै विकास भएको जस्तो देखिए पनि धेरै विकास हुन बाँकी छ र यहाँ चेपाङ समुदाय, पछाडि परेको वर्ग चेपाङ समुदायदेखि लिएर गएर माझी, मुसहर, बोटेहरूको पनि प्रशस्त बसोबास रहेको क्षेत्र र सबै जनताले यहाँहरूलाई जुन जिम्मेवारी काँधमा थपिदिनु भएको छ, यो सबै जनताले समविकास, आफ्नो विकासका लागि पक्कै पनि यहाँहरूलाई यो विश्वास दिएर यहाँलाई छनौट गर्नुभएको छ, यहाँहरू विजयी हुनुभएको छ। र समस्याको रूपमा हेर्दा यो जिल्ला बाढीबाट प्रभावित। हिजो नै हाम्रा प्रमुख अतिथि माडी क्षेत्र जनतालाई धन्यवाद दिन, त्यहाँका मतदातालाई धन्यवाद दिन जाँदा उहाँ चाहिँ जुन ठाउँमा पुग्नु भएको थियो त्यहाँका समस्या बुझ्ने काम गर्नुभएको छ। यी समस्या बुझेर पक्कै पनि यहाँहरूले अब चितवन जनतालाई हँसाउने, चितवनमा बासिन्दालाई हँसाउने काम गर्नुहुनेछ भन्ने पनि मलाई लागेको छ। र गौरवको चितवन राष्ट्रिय निकुञ्ज यहीँ छ। जङ्गली जनावरबाट जनावरले सताइएका, मान्छे मारिएका र अपाङ्ग घाइते रहेका बासिन्दा पनि यहीँ छन्। यहाँले यहाँ पनि मलमपट्टि लाउनु पर्ने अवस्था छ। र म पत्रकार महासङ्घको हिसाबले बोल्नुपर्दा आम सञ्चार प्रतिष्ठान हाम्रो पत्रकार महासङ्घ केन्द्रले चितवनमा नै बनाउने भनेर निर्णय गरिसकेको छ र यहाँहरूको घोषणापत्रमा पनि हामीले आम सञ्चार प्रतिष्ठानलाई यहाँ चितवनमा स्थापना गर्नलाई पक्कै पनि सहयोग गर्नेछौँ भनेर जुन प्रतिबद्धता आएको छ, अब कार्यान्वयनको लागि पनि यहाँले पक्कै भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा गर्दै सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, माननीयज्यूहरू सबैजनालाई स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
को क्रममा म वक्ताहरूलाई अत्यन्त छोटो मन्तव्यको लागि अनुरोध गर्छु। पत्रकारहरूको सङ्घ सङ्गठनका तर्फबाट प्रेस युनियनका वरिष्ठ उपाध्यक्ष दीपक आचार्यज्यूलाई अत्यन्त छोटो मन्तव्य राख्दिन अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद। समयलाई हेक्का राख्दै एकदमै छोटो गर्न चाहन्छु। अब कार्यक्रमका अध्यक्ष आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री र भर्खरै हाम्रो चितवन क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएका आज पुष्पकमल दाहाल प्रचण्डज्यू र सम्पूर्ण अरू विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई चिनेको छु खास गरी। त्यसकारण चाहिँ नि यहाँहरू यस्तो विशिष्ट व्यक्तित्वहरू यसपटक चितवनबाट निर्वाचन हुनुभएको छ कि जसलाई स्वागत गर्न पाउँदा धेरै गौरवान्वित अनुभव गरेको छु मैले र समग्र चितवनवासीहरूलाई पनि त्यो अनुभूति छ भन्ने मलाई लाग्दछ। भोटको सङ्ख्या, अब मानिसहरूको लगाव, त्यो सबै हेर्दा पनि त्यो देखिन्छ। जब म दुईवटा मात्रै कुरा निवेदन गर्न चाहन्छु। एउटा, यो कार्यक्रम हाम्रो लागि म किन महत्त्वपूर्ण छ भन्ने कुरा गर्दछु। एउटा त मान्छेहरूले धेरै देशभरिका र अलिअलि संसारबाट पनि चितवन र चितवनको प्रतिनिधित्व र चितवनको निर्वाचनलाई बेस गरी निहालिरहेको वर्तमान अवस्थामा यहाँ चितवनका धेरै ठुल्ठुला विशिष्ट व्यक्तित्वहरू, पूर्व अर्थमन्त्री भइसक्नुभएका मानिसहरू, यहीँ यहीँ रहनुभएका हाम्रा राजनीतिमा खारिएका प्रखर व्यक्तित्वहरू जो निर्वाचित हुनुभएको छ र खास गरी पूर्व प्रधानमन्त्रीज्यू यस क्षेत्रबाट यसपटक निर्वाचित हुनुभएको छ। त्यस अर्थमा चितवनका विकासका सारा सवालहरू अब अगाडि बढ्दछन् र यसले एउटा अग्रगामी छलाङ लिन्छ भन्ने नेपाली जनमानसको, चितवनवासीको त स्वाभाविक छ, त्यो छ। अर्को म दुईटा कुरा गर्न चाहन्छु प्रेसका भएका कारणले। यसपटक मलाई के लाग्यो भने जनताहरूले यो प्रजातन्त्र पछिका आम निर्वाचनहरूलाई मैले अध्ययन गरेँ, जनताहरू कुनै दलका पक्षमा रहन्छन् जस्तो लाग्यो। कहिले कसले बहुमत लिएर आयो, कहिले कसले बहुमत लिएर आयो। त्यसले के बुझिन्छ त भन्दा मानिसहरू केही परिवर्तन चाहन्छन् र केही विश्वास गर्दछन् राजनीतिक नेताहरूलाई, जसले त्यो अनुरूपको परिवर्तन गर्न सक्दछन् भन्ने छ। यसपटक आम जनताहरूले वाम गठबन्धनलाई मन पराएको देखियो, मत दिएको देखियो। तर सँगसँगै निस्केका आकाङ्क्षाहरू, सँगसँगै निस्केका आशंकाहरूलाई चिर्दै यहाँहरूले कहीँ अब यो वाम गठबन्धनले हामी प्रेस स्वतन्त्रता, प्रजातन्त्रमाथि विभिन्न प्रकारका समस्याहरू उत्पन्न हुन्छन् कि भन्ने खालका कुराहरूलाई पनि चिर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपाललाई अब चिनाउने गर्दै हामी जहाँ धेरै प्रकारका चाहिँ कन्फ्युजनहरू छन्, समस्याको अभावले गर्दा मैले राख्न पाइनँ, मौका त बहुत राम्रो थियो यो। तैपनि प्रदेश संरचना कस्तो हुन्छ, प्रदेशको भूमिका के हुन्छ, अधिकारका बाँडफाँडका सवालहरू कस्ता रहन्छन् आदि कुराहरूलाई प्रदेशबाट निर्वाचित हुनुभएका व्यक्तित्वहरूको चाहिँ भूमिका रहन्छ। त्यस्तै केन्द्रीय तहबाट अब हामीले राजनीतिलाई कुन दिशामा जान्छ, अब नेपालको राजनीतिले कुन रूप लिन्छ र हामीले सोचेको समृद्ध नेपाल जुन परिकल्पना गरिएको छ त्यो कसरी जान्छ र सबैले चाहेको स्थायी सरकार यसपटक बन्ने हुँदा यस सरकारका मूल भूमिका के रहन्छ भन्ने कुरामा आम चासो छ। म यहाँलाई यत्रो ठुल्ठुलो विशिष्ट व्यक्तित्वहरूका अगाडि समग्र देशको विकासका लागि, उत्थानका लागि र अब यहाँहरूले भनेको घोषणापत्र अनुरूपको जुन नारा चाहिँ प्रचारमा आएको नारा जस्तै अब समृद्ध नेपालको लागि यहाँहरू सबैको एकै ठाउँमा रहेर, एकै ठाउँमा बसेर एउटा स्थायी सरकार निर्माण गर्दै अन्तर्राष्ट्रिय जगतमा नेपाललाई एउटा अब हामी नयाँ बाटोमा छौँ, अब आर्थिक चाहिँ मुद्दाको सवाल हामीले उठाएका छौँ भन्ने बाटोमा एकमत हुँदै अगाडि बढ्नको लागि प्रेरणा मिलोस्। फेरि पनि यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अत्यन्त छोटकरीमा आफ्नो मन्तव्य राखिदिनका लागि प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट निर्वाचित माननीय कृष्णभक्त पोखरेलज्यूलाई अनुरोध गर्दछु।
र सम्पूर्ण पत्रकार बन्धुहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँहरूले हामीलाई जुन भाव स्पिडका साथ अहिले बोलाएर शुभकामना बधाई दिनुभएको छ, त्यही भाव र स्पिडका साथ हामी यो 5 वर्ष एउटा नयाँ युगको प्रारम्भ गर्ने भावनाका साथ नवनिर्माणको युग, समृद्धिको युगको एउटा कोसे ढुङ्गा यो 5 वर्षमा पुर्याउने प्रतिबद्धताका साथ हामी काम गर्छौँ, यो सङ्कल्प गर्न चाहन्छौँ। र पत्रकार जगतले अहिलेको यो निर्वाचनमा जुन ढङ्गबाट निर्वाचनलाई तटस्थ, स्वतन्त्र, निष्पक्ष बनाउनका निमित्त अनवरत रूपमा यहाँहरूको जो कलम चलिरह्यो, निर्वाचनै हुन्छ कि हुन्न भन्ने आशंकाहरू सबै चिर्दै जुन ढङ्गबाट निर्वाचन गराउनका लागि निरन्तर दबाब, यहाँहरू जो राज्यको चौथो अङ्गको रूपमा रहनु भएको मिडियाका सबै साथीहरूको जो प्रयत्न र त्यसमा पनि चितवनको जो पत्रकार महासङ्घका अध्यक्षज्यू लगायतको नेतृत्व निरन्तर रूपमा पत्रकार महासङ्घमा बसेर कहीँ कतै पूर्वाग्रह बिना जुन ढङ्गबाट चितवनमा तपाईँहरूको कलम चलिरह्यो, नेसनल लेभलमा पनि यो चितवनलाई चाहिँ केन्द्र बनाउने हिसाबबाट जो प्रयत्न भयो, यसका लागि पनि हामी सिङ्गो प्रतिनिधिको तर्फबाट र म विशेष गरी नेकपा एमालेको पनि अध्यक्ष भएको नाताले चितवनका सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार महासङ्घ, प्रेस चौतारी लगायत सबै प्रेस युनियन, प्रेस सेन्टर लगायत सबैप्रति म चाहिँ धन्यवाद टक्राउन चाहन्छु। अब हामी यति बेला राजनीतिक मुद्दालाई समाप्त गरिकन आर्थिक समृद्धिको युग प्रारम्भ गर्ने भनिरहेको बेला चितवनलाई केन्द्रबिन्दु बनाउने सन्दर्भमा चाहिँ हामीले देशको राजधानी बनाउन सकेनौँ, प्रदेशको राजधानी पनि के हो कसो हो भन्ने परिस्थितिमा हामी छौँ। तर हामी सङ्कल्पका साथ भन्छौँ कि अहिले हामीले हाम्रो प्रमुख नेता मध्येको एक कमरेड प्रचण्ड पनि यही जिल्लाबाट पाएको, सुरेन्द्र पाण्डे पनि यही जिल्लाबाट पाएको अवस्थामा हामी मेहनतपूर्वक चीनको बेजिङ पछिको साङ्घाई भए जस्तै औद्योगिक सिटीको रूपमा होस्, पर्यटन सिटीको रूपमा होस्, चितवन हो भरतपुर हो भन्ने कुरा चाहिँ हामी बनाउने हामी सङ्कल्पका साथ काम गर्छौँ। दोस्रो, राजनीतिक रूपमा यो नवनिर्माणको युग प्रारम्भ गरिरहँदा कुनै पनि राजनीतिक दलहरूलाई बाहिर पारेर होइन, अहिले सत्तामा गएका दलहरू मात्रै होइन, सत्ता बाहिर रहेका पनि सबै राजनीतिक दल समूहहरूलाई एकताबद्ध गर्दै यो नवनिर्माणको युगमा हामी साथसँग लगेर एउटा नयाँ नेपाल जो परिकल्पना हामी 2007 सालदेखि गरेका थियौँ त्यो चिजलाई स्थापित गर्ने दिशामा पनि एउटा फड्को हामीले मार्ने म सङ्कल्प गर्न चाहन्छु। अरू धेरै समस्याहरू चितवनमा छ, यी सबै समस्याहरूका सन्दर्भमा अहिले यहाँ धेरै विवेचना गर्नुभन्दा पनि तपाईँहरूले जो पत्रकार महासङ्घले प्रेसको प्रशिक्षण केन्द्र चितवनमा बनाउने भनेर निर्णय गरिसकेको छ, त्यसको लागि राज्यका तर्फबाट के पहल कदमी गर्नुपर्छ त्यो पहल कदमी पनि हामी गर्छौँ। त्यसै गरी पत्रकार महासङ्घ त म निर्वाचित भइसकेपछि मैले पहिलो पटक मेरो संसद कोषको पैसा बाँड्ने क्रममा 1 नम्बर शीर्षकमा पत्रकार महासङ्घलाई थोरै भए पनि मैले सपोर्ट गरेको थिएँ। भोलिको दिनमा पनि त्यो निरन्तर रूपमा प्रेस बाहेक अर्को कुनैसँग साझेदारी गरेर लोकतन्त्र बलियो पनि हुन्न। जहाँसम्म लोकतन्त्रको मूलभूत चिजहरू कहीँ सम्झौता गर्नुहुन्छ कि मानवाधिकार, विधिको शासन, आबाधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका र स्वतन्त्र प्रेस, यसमा वामपन्थीले कुनै सम्झौता गर्दैनन्। अहिले कम्युनिस्टहरूले कुनै सम्झौता नगरिकन हामी अगाडि बढ्छौँ। यिनै भावका साथ म यहाँहरू सबैप्रति फेरि पनि धेरै धेरै धन्यवाद टक्राउँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
छोटो मन्तव्यका लागि पूर्व अर्थमन्त्री क्षेत्र नम्बर 1 का माननीय प्रतिनिधि सभा सदस्य सुरेन्द्र पाण्डेज्यूलाई अनुरोध गर्छु।
भावहरू। सबभन्दा पहिला त म यो पत्रकार महासंघलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको आयोजना गरेर हामी सबैलाई एउटै चौतारीमा जुटाइदिनु भयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै समय छैन किनभने हामी कार्यक्रमको व्यस्ततामा छौँ। तपाईहरुले जे अपेक्षाका साथ, चितवनका जनताले जे अपेक्षाका साथ हामी सबै प्रतिनिधिहरूलाई मतदान गर्नुभयो, 9 जनालाई, यो मतदानप्रति हामीले उच्च भाव राखेर उहाँहरूका भावनालाई सदैव शिरमा राखेर त्यसलाई पुरा गर्ने हामीले सङ्कल्प बोकेका छौँ। व्यक्तिगत हिसाबले मैले पनि त्यो सङ्कल्प बोकेको छु र पुरा गर्ने कुराको विश्वास पनि म तपाईँ मार्फत दिलाउन चाहन्छु र मतदाता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँ मार्फत आभार व्यक्त गर्न पनि चाहन्छु। यो निर्वाचन सम्पन्न गर्नको लागि भूमिका खेल्ने सबै पक्षलाई म धन्यवाद भन्न चाहन्छु। विशेषतः पत्रकार साथीहरूले जुन भूमिका खेल्नुभयो यसपटक, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। यहाँहरूले निष्पक्षता र जो लोकतन्त्रको एउटा मर्म पनि हो त्यसलाई पालना गर्दै बडो सक्रियताका साथ यहाँहरू लाग्नुभयो, यसको लागि म धन्यवाद भन्छु। अघि प्रश्न उठ्यो कतै वामपन्थीले जितेपछि यो लोकतन्त्र या अरू कुराहरूमा या प्रेस फ्रिडमका कुराहरूमा तलमाथि हुन्छ कि। म यहाँलाई के विश्वास दिलाउन चाहन्छु भने नेपालको कन्टेक्स्टमा यी अधिकारको रक्षाको लागि आवाज उठाउने हामी नै थियौँ र हामी निरन्तर यसमा कुनै कम्प्रोमाइज नगरिकन लड्दै आएका शक्ति हौँ। त्यसो हुनाले एउटा यो कन्फ्युजन नपाल्दा हुन्छ कि वामपन्थीहरूले जितेपछि चाहिँ प्रेसमा फ्रिडममा चाहिँ कुनै अङ्कुश लाग्छ कि, यो के एक प्रकारले गरिएको प्रचारबाजी मात्रै हो। म यो प्रचारबाजीमा सहमत नरहनको लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र मैले भन्ने गरेको छु, यो वामपन्थी गठबन्धन मात्र होइन, वाम लोकतान्त्रिक गठबन्धन हो। हामीले जो गठबन्धन बनाएका छौँ यसमा वामपन्थी मात्र छैनन्, यसमा लोकतान्त्रिक शक्तिहरू पनि छन् र वाम लोकतान्त्रिक गठबन्धन नै हो यो। र नेपाली कङ्ग्रेसले नेतृत्व गरेको त्यसभित्र वाम दक्षिणपन्थी शक्तिहरू सहितको गठबन्धन हो। यो दुईटामा लोकतान्त्रिक तर राइट विङतिर छ भने वामपन्थी तर लोकतान्त्रिक लेफ्ट विङतिर चाहिँ हामी छौँ। त्यसो भएले पनि यो गठबन्धन लोकतान्त्रिक हो, यसमा भ्रम नपाल्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा बोलीमा हाम्रो कन्फ्युजन के हुन्छ भने लेफ्ट भएपछि चाहिँ यो नन डेमोक्रेटिक हुन्छ, लेफ्ट अनि नेपाली कङ्ग्रेस भएपछि चाहिँ त्यो चाहिँ डेमोक्रेटिक हुन्छ भन्ने जो नेपालमा एक प्रकारको कन्फ्युजन छ, यो नराख्नको लागि पनि म चाहिँ आग्रह गर्न चाहन्छु। कुनै पनि त्यस्ता साथीहरू हुनुहुन्छ भने म उहाँहरूलाई भन्न चाहन्छु, यो लोकतान्त्रिक गठबन्धन हो, वाम लोकतान्त्रिक गठबन्धन, यसलाई त्यस ढङ्गले नै बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। जहाँसम्म हाम्रो डेभलपमेन्टको कुरा छ, यो कठिन छ तर असम्भव छैन। र म यहाँहरूलाई के भन्न चाहन्छु भने एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले यो सजिलै रूपले चाहिँ फटाफट हुन्छ यस्तो मैले बुझेको छैन। कतिपय मान्छेले चाहिँ के भने हामीले जित्यौँ अब विकास भइहाल्छ, होइन। जित्न त धेरैले जिते, धेरै संसारका धेरै देशमा धेरैले जितेका छन्, जित्ने बित्तिकै विकास हुँदैन। चुनाव एउटा प्रोसेस हो, तर त्यसपछि पनि यसलाई विकास गर्नको लागि धेरै जोखिम, जटिलता र धेरै नयाँ खालका भिजन दृष्टिकोणसँग जानुपर्छ। र मैले धेरैचोटि चुनावमा भनेको छु, दुईटा कुरा चाहिँ जरुरी छ। सङ्कल्पसहितको एउटा डेडिकेटेड सरकार चाहियो र मेहनती जनता चाहियो। जनता परिश्रमी भएन भने देश बन्दैन। यो दुईटा कुरा हामी जोड्न चाहन्छौँ, परिश्रमी जनता, एउटा सङ्कल्प बोकेको एउटा दृष्टिकोण सहितको चाहिँ एउटा समर्पित इमान्दार सरकार चाहियो। सरकारको लागि सरकार होइन। यो कुरा हामीले अहिलेको निर्वाचनले खोजेको कुरा पनि यही हो र स्थायित्व यसको अर्को यसको मूल कुरा हो। स्थायित्व सहितको एउटा सङ्कल्प सहितको एउटा सरकार भयो भने तपाईँले हेर्नुभयो भने राणादेखि आजसम्मका कालमा हेर्नु भने 2-3 जना प्रधानमन्त्री बाहेक 5 वर्ष लगातार प्रधानमन्त्री हुने कोही पनि छैनन्। 7 साल यता त कोही पनि मान्छेले 5 वर्ष प्रधानमन्त्री चलाएनन्। यो चिज हामी बदल्न चाहन्छौँ, एउटा थायी हिसाबले हाम्रो राजनीतिलाई अगाडि लिएर जान चाहन्छौँ, त्यो स्थिरतासहित हामी एउटा सङ्कल्पसहित जान चाहन्छौँ। र मैले के बुझेको छु भने विश्व आर्थिक समुदायहरू पनि हाम्रो देशको लोकतन्त्र, हामी जो वाम लोकतान्त्रिक यो जुन गठबन्धन छ यससँग नाखुस हुनुपर्ने कुनै कुरा छैन। मेरो पनि आफ्नै किसिमका कनेक्सनहरू छन्, ती सबै अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि हामीले मिलाएर नेपालको विकासको लागि बडो मित्रतापूर्वक उहाँहरूको सहायता र सहयोग लिएर हामी अगाडि बढ्छौँ। र निर्वाचनमा पराजित भएका शक्तिहरूलाई जो नेपाली काङ्ग्रेस लगायतका साथीहरूलाई पनि हामी एउटा प्रतिपक्षमा रचनात्मक भूमिका उहाँहरूले खेल्नुहोस्। हामी कैयौँ कुरा उहाँहरूका मुद्दामा यदि पोजिटिभ कुरा छन् भने त्यसलाई एकोमोडेट गरेर जानको लागि हामी तयार हुन्छौँ र त्यसमा कुनै किसिमको तलमाथिको कुरा हुँदैन। हामीले जित्यौँ त्यस हुनाले अब तिमीहरूको कुरा हामी सुन्दैनौँ भन्ने होइन। सही र सत्य कुराको सन्दर्भमा उहाँहरू कसैले अप्ठ्यारो मान्नु पर्दैन। हामी सबैलाई समेटेर देश विकासको यो प्रक्रियामा जान्छौँ। यति कुरा म यहाँहरूसँग राख्दै चितवनका जनताको जुन आशा आकांक्षा छ त्यसलाई सम्बोधन गर्ने कुरामा पूर्ण रूपले हामी प्रतिबद्ध छौँ। म व्यक्तिगत रूपले प्रतिबद्ध छु। यति भएर म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
राखिदिनका लागि र खास गरी चितवनको जनताले यहाँहरूसँग गरेको आशा भरोसा सँगसँगै चितवनको प्रेस जगतले पनि एउटा आशा गरेको छ। खास गरी नेपाल पत्रकार महासङ्घले संस्थागत रूपमा चितवन जिल्लामा मिडिया एकाडेमी स्थापनाका लागि पहल गर्ने भन्ने निर्णय गरिसकेको अवस्थामा यहाँहरूबाट त्यसका लागि यथेष्ट र आवश्यक पहल कदमी भइदिनेछ भन्ने हाम्रो संस्थागत अपेक्षा पनि छ। अबको क्रममा म आफ्ना सारगर्भित मन्तव्यका लागि आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दछु।
सम्पन्न निर्वाचनमा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित कमरेड सुरेन्द्र पाण्डे, 2 नम्बरबाट निर्वाचित कमरेड कृष्णभक्त पोखरेल, तिनटै क्षेत्र अन्तर्गत प्रदेश सभाबाट प्रदेश सभामा निर्वाचित सबै प्रदेश सभाका मान्य सदस्यहरू, अन्य विशिष्ट अतिथिहरू, यहाँ उपस्थित सबै पत्रकार र अन्य महानुभावहरू, म पनि सबभन्दा पहिला त पत्रकार महासङ्घ चितवनलाई धन्यवाद भन्न चाहन्छु, किनकि तपाईहरूले बडो सही समयमा गम्भीरताको साथ यो कार्यक्रम आयोजना गरेर हामी सबै निर्वाचित प्रतिनिधिहरूलाई अगाडि राख्नुभएको छ, एक ढङ्गले ऊर्जा प्रदान गर्नुभएको छ। त्यसको लागि पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। विकास र समृद्धिको नयाँ यात्रातिर देशलाई डोर्याउने सुशासन, किनकि भ्रष्टाचार एउटा महारोग भएको छ नेपालमा र यसलाई नियन्त्रण गर्ने र सुशासन कायम गर्ने कुरा नेपाली जनताको प्रमुख आकांक्षा हो। सत भन्ने हो भने दशकौंदेखि त्यसको निम्ति नेपाली जनताले सङ्घर्ष गर्दै आएको छ र हामीले सङ्कल्प त्यही नै गरेका छौँ। हामीले स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ र आर्थिक समृद्धितिर देशलाई लिएर जान्छौँ भनेर नै हामीले घोषणापत्रमा आफ्ना प्रतिबद्धताहरूमा जनताको अगाडि हामीले जति बोलेका छौँ त्यही कुरामा बोलेका छौँ र त्यही आधारमा नेपाली जनताले पनि हामीलाई रेस्पोन्स गरेको छ बडो उत्साहजनक ढङ्गले। मलाई लाग्छ यो वाम गठबन्धनप्रतिको समर्थन हामी गठबन्धनका नेताहरूको निम्ति र प्रतिनिधिहरूको निम्ति एउटा ठुलो जिम्मेवारी हो जनताले सुम्पेको। त्यो जिम्मेवारी हामीले त्यही गम्भीरताको साथ आत्मसात गर्ने र जनअपेक्षा अनुसार आफूलाई त्यो अग्नि परीक्षामा खरो उतार्ने दायित्व यति बेला वाम गठबन्धनका सबै प्रतिनिधिहरू र त्यसमा पनि अझ मुख्यतः वाम गठबन्धनका नेताहरूको काँधमा छ। र मैले अहिले यहाँ तपाईहरूसँग संक्षिप्त मन्तव्य राख्दै गर्दा मलाई के विश्वास छ भने हामी त्यसमा खरो उत्रनेछौँ। जनअपेक्षा अनुसार नै काम र हामीले गरेका प्रतिबद्धता अनुसार नै कामहरू अगाडि बढ्नेछन्। हामीले यो गठबन्धन र अहिलेको यो विजयलाई पुरै संसारले बडो ध्यानपूर्वक हेरेको छ भन्ने कुरा बुझेका छौँ। हाम्रा छिमेकी राष्ट्रहरूदेखि सिँगै अन्तर्राष्ट्रिय समुदाय पनि यसबाट के होला भन्नेतिर चाहिँ गहिरो ध्यान छ भन्ने कुरा पनि हामीले बुझेका छौँ। र हामी सबै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामी सबै शक्ति मिलेर बनाएको हो। त्यसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत अन्य पार्टीहरू पनि सहमति भएर बनाएको संविधान हो र त्यही संविधानको मर्म र भावना अनुसार नै हामी देशलाई नेतृत्व दिने भनेर जनताको अगाडि कबुल गरेको हो हामीले। त्यसकारण वामपन्थीले जितेपछि अर्कै केही हुन्छ भन्ने प्रचार बिल्कुल गलत प्रचार छ र नेपालको इतिहासमा साबित के भएको छ भने वामपन्थी नै बढी लोकतन्त्रवादी छन्, वामपन्थी नै बढी जनपक्षीय छन्, वामपन्थी नै प्रेस स्वतन्त्रताको पक्षमा या कानुनी राजको पक्षमा पनि दृढतापूर्वक उभिएका छन् भन्ने कुरा पटक पटक पुष्टि भएको छ। आउने दिनमा अझ राम्रोसँग प्रमाणित हुनेछ। हामीलाई अधिनायकवाद या निरङ्कुश तन्त्रको हुन्छ कि भनेर प्रश्न उठाउने साथीहरूलाई त्यसो त म अहिले केही भन्न चाहन्न। उहाँहरूको त्यो भनाइलाई मैले पटक पटक जनताको अगाडि भनेको छु। 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले मान्छे मार्छन्, बुढाबुढीलाई मार्छन् भने जस्तो मात्रै हो। यो कुरा त भोलि साबित हुने नै वाला छ। मेरो भनाइको तात्पर्य यति मात्रै हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको मर्म र भावनाभन्दा बाहिर त्यहाँ जे व्यवस्था गरिएको छ त्योभन्दा बाहिर हामी जाने छैनौँ। म दोस्रो यो कुरा प्रश्न गर्न चाहन्छु। तेस्रो, चितवन जिल्लाको हकमा हामीले यहाँको विकास, समृद्धि, यहाँको जनताको सुरक्षा, सुशासनको बारेमा जे जति प्रतिबद्धता सामूहिक ढङ्गले वाम गठबन्धनको तर्फबाट हामीले गरेका छौँ, ती प्रतिबद्धताहरू र सङ्कल्पहरूमा हामी दृढतापूर्वक उभिनेछौँ भनेर म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। ती सबै तपसिलका कुरा अहिले भनिराख्न सायद आवश्यक छैन। मेरै लागि कुरा गर्दा मैले पहिलो पटक चुनाव लडे जस्तो मैले महसुस गरेको छु चितवनमा। योभन्दा अगाडि म रोल्पा, काठमाडौँ, सिराहामा चुनाव लड्दा वास्तवमा चुनावै लडे जस्तो धेरै महसुस मैले गरेको थिइनँ। अहिले चितवनमा आफ्नै गृह जिल्लामा आउँदा बल्ल पहिलो पटक चुनाव लडेको जस्तो, जनतासँग चाहिँ बडो नजिकबाट जनभावना बुझ्न कोसिस गरेको जस्तो, या चुनावमा हुने सबै खालका तिता मिठा अनुभवहरू पहिलोचोटि गरेँ मैले। किनकि अघिल्लो शान्ति सम्झौता पछिको रोल्पाको चुनावमा म जानै परेको थिएन, एउटा सभा गरेर चुनाव जितियो। काठमाडौँमा पहिलोचोटि लड्दाखेरि पनि एक दुईचोटि चाहिँ एक दुईवटा सभा गरेर चुनाव जितियो। सिराहामा पनि मैले त्यस्तो गर्न परेको होइन, बरु दोस्रो संविधान सभाकोमा त चुनाव होला कि नहोला भन्ने जस्तो स्थिति थियो। म शान्ति सम्झौताको एउटा नेता हुनुको हैसियतले, यो परिवर्तनको पनि एउटा नेता हुनुको हैसियतले मैले त चुनाव नहोला कि भन्ने डरले आफ्नो निर्वाचन क्षेत्रमा म जाँदै गइनँ। देशभरि मेची महाकाली गरेर चुनावी माहौल बनाउनेतिर लागेँ। त्यसकारण मलाई आफ्नै व्यक्तिगत रूपले चुनावको तितो मिठो त्यसको मर्म भावना धेरै थाहा रहेनछ भन्ने कुरा अहिले म चितवन आएपछि बुझेको छु। र चितवनको जनताको अगाडि मैले जे प्रतिबद्धता व्यक्त गरेको छु, जे सङ्कल्प गरेको छु, चितवनको विकास र समृद्धि र यसमार्फत राष्ट्रको विकास, नेपालकै विकास र समृद्धिको जे कुरा गरिएको छ त्यसप्रति प्रतिबद्ध रहने म विश्वास दिलाउन चाहन्छु। र अन्त्यमा यहाँ निर्वाचन प्रक्रिया सुरु हुने बेलामा पनि तपाईँ पत्रकार महासङ्घका साथीहरू र अरू विभिन्न पत्रकार मोर्चाका साथीहरूसँग मैले भनेको थिएँ, चितवन जिल्लामा एउटा आम सञ्चार प्रतिष्ठान चाहिँ स्थापना होस् भन्ने तपाईँहरूको चाहना मैले बुझेँ र हामी त्यसको लागि सहयोग गर्छौँ भनेर मैले भनेको थिएँ। त्यति बेला त हामी निर्वाचित थिएनौँ। अब म निर्वाचित प्रतिनिधिको हैसियतले तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, चितवनमा आम सञ्चार प्रतिष्ठान स्थापना गर्नको लागि म वाम गठबन्धनभित्र पनि कुरा गर्छु र वातावरण बनाउँछु र सरकारको तर्फबाट गर्नुपर्ने काममा पनि मेरो पहल हुनेछ भनेर म तपाईँहरूलाई विश्वस्त पार्दै, किनकि यो अहिले यो चुनौती थियो, साँच्चै संविधान बन्छ कि बन्दैन भन्ने चुनौती पहिलो थियो, हामीले संविधान बनायौँ। कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने ठुलो चुनौती अर्को थियो। सौभाग्य भनौँ, म आफै प्रधानमन्त्री भएर निर्वाचनको प्रक्रिया सुरु गर्ने, त्यसको निम्ति कानुनहरू बनाउने अवसर मिल्यो र त्यो अगाडि बढ्यो। यसमा पार्टीका नेताहरूले खेलेको भूमिका र सरकारले खेलेको भूमिका सफल हुने थिएन यदि मिडियाले साथ नदिएको भए। त्यसकारण म तपाईँहरू सबैलाई विशेष रूपले धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
नेपाल पत्रकार महासंघ चितवन शाखाका अध्यक्ष राधेश्याम खतिवडाज्यूलाई अनुरोध गर्दै म कार्यक्रमको सञ्चालक जिल्ला शाखाको सचिव तीर्थ नेपाल बिदा हुन्छु। नमस्ते।
दिज्यूहरू, यो असाध्यै छोटो समयमा तयारी गरिएको कार्यक्रम चितवन जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभाका सबै सदस्यज्यूहरू उपस्थित हुनुभयो। यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। महासङ्घका केन्द्रीय सदस्यज्यूहरू, महासङ्घका पूर्व अध्यक्षज्यूहरू, यहाँहरू सबैप्रति आभार छ। साथीहरूको उपस्थितिका निम्ति पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको प्रेस मैत्री भावनामा एकरूपता रहोस्। कानुन निर्माणको चरणमा, कानुन बनाउने क्रममा प्रेस मैत्री भावना जागोस्। स्वतन्त्र प्रेसका निम्ति यहाँहरूको एकता रहिराखोस् भन्ने कामनासहित यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।